नमस्कार, म सरोज तेङ्गा राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी एरिथमेटिक युनिटबाट कमिसन, बोनस एन्ड डिभिडेन्ड हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। अब आजको कक्षामा चाहिँ हामी कमिसन, बोनस र डिभिडेन्डको बारेमा पढ्न गइरहेछौँ। अब यसमा चाहिँ हामी कमिसन कसरी क्यालकुलेट गर्ने, बोनसलाई कसरी क्यालकुलेट गर्ने अनि डिभिडेन्डलाई कसरी क्यालकुलेट गर्ने र यसको साथसाथै बोनस भनेको के हो, कमिसन भनेको के हो र डिभिडेन्ड भनेको के हो, यसको बारेमा हेर्न गइरहेछौँ। अब पहिला सुरु चाहिँ कमिसनबाट स्टार्ट गरौँ। अब नर्मली कमिसन्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अब कहिलेकाहीँ तपाईँले केही सामानहरू बेच्नु पर्यो भने, कसै मार्फत सामानहरू बेच्नु पर्यो भने, जस्तै तपाईँले कुनै सामान चाहिँ 20,000मा बेच्न लाग्नु भएको छ र एउटा कुनै एजेन्ट मार्फत चाहिँ तपाईँले यो सामान चाहिँ ल बिकाइदेऊ, यो सामान बेचे बापत चाहिँ तिमीलाई यति यति पर्सेन्ट चाहिँ कमिसन दिन्छु भनेर हामीले कुरा गरेर हुन्छौँ होइन, एक्स्ट्रा अमाउन्ट भनौँ न। हो, त्यस्तो टाइपको एक्स्ट्रा अमाउन्टलाई चाहिँ हामी कमिसन्स भनेर नर्मली क्यालकुलेट गर्छौँ। अब यो कमिसन्स चाहिँ तपाईँको प्रायः जसो हामी सेल्सबाट क्यालकुलेट गर्ने गर्छौँ है। अब यहाँ कमिसन्सलाई मैले a payment earned for making a sale भनेको छ है। अब कुनै पनि तपाईँले ट्रान्जेक्सन्स सेल बापत गर्नुभएको ट्रान्जेक्सन छ भने त्यसबाट केही पर्सेन्टेज तपाईँले एक्स्ट्रा इन्कम गर्नुहुन्छ भने त्यसलाई कमिसन भन्छ है त। Okay, a percentage of an employee's sales भनौँ न। कमिसन्स भनेको चाहिँ नर्मली इम्प्लोइले कति सेल्स गर्यो त र त्यो सेल्स गरे बापत एउटा कम्पनीले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ ल तिमीलाई एक्स्ट्रा अमाउन्ट चाहिँ रिवार्ड भनौँ न, एज अ रिवार्ड प्रोभाइड गरेको हुन्छ, त्यो चाहिँ तपाईँको कमिसन्स भन्ने पर्दछ है त। अब कमिसनलाई कसरी क्यालकुलेट गर्ने है त? अब यहाँ कमिसन अमाउन्ट भनेको चाहिँ तपाईँको कमिसन रेट, अब तपाईँलाई सर्टेन पर्सेन्टेज दिएको हुन्छ, त्यो पर्सेन्टेज चाहिँ कमिसन रेट हुन्छ र तपाईँले टोटल सेल्स कति गर्नुभयो त होइन। कुनै जस्तै यो चाहिँ मन्थलीमा पनि क्यालकुलेट गर्न सकियो, तपाईँको एनुअली बेसिसमा पनि क्यालकुलेट गर्न सकियो। अब यो चाहिँ अब तपाईँको कम्पनीको पोलिसी अनुसार हुन्छ। अब कुनै कुनै कम्पनीले चाहिँ तपाईँको एनुअलीमा चाहिँ कति सेल्स गर्छ त्यसको चाहिँ सर्टेन पर्सेन्ट कमिसन दिन्छु भनेर भनेको हुन्छ, अथवा पर मन्थ भनौँ न, मन्थली बेसिसमा पनि तपाईँले कति सेल्स गर्नुभयो त्यो सेल्सको चाहिँ सर्टेन पर्सेन्टेज दिन्छु भनेको हुन्छ। अब हामीले कमिसन अमाउन्ट चाहिँ यसरी नै क्यालकुलेट गर्छौँ है त, commission rate into total sales. अब त्यस्तै गरेर कमिसन रेट भनेको चाहिँ तपाईँको अब यहाँ यही फर्मुलालाई हामी यो माथिको कमिसन अमाउन्टकै फर्मुलालाई मिलाउने हो भने तपाईँको यहाँबाट कमिसन रेट भनेको चाहिँ commission amount divide by total sales into 100% हुन्छ है त। अब नेट सेलिङ प्राइस भनेको चाहिँ अब कमिसन दिइसकेपछि तपाईँले कति सेल्स गर्नुभयो त भन्दाखेरि चाहिँ भ्यालु अफ गुड्स, ओरिजिनल्ली त्यो गुड्सको भ्यालु कति थियो त र त्यसबाट तपाईँले कमिसन अमाउन्ट घटाउँदाखेरि आउने प्राइस भनेको चाहिँ हाम्रो नेट सेलिङ प्राइस हो है। अब टोटल इन्कम भनेको छ, अब यो टोटल इन्कम भनेको चाहिँ इम्प्लोइले कति इन्कम गर्ने त भन्दाखेरि तपाईँको कमिसन इन्क्लुड गरेर कति इन्कम कमायो भन्दाखेरि उसको basic salary plus commission amount है। हामीले यसरी चाहिँ क्यालकुलेट गर्छौँ उसको टोटल इन्कमलाई चाहिँ है त। अब यहाँ एउटा वर्कआउट इक्जाम्पल हेरौँ कमिसनको। For example, if the selling price of an article is rupees 15,000, कुनै एउटा आर्टिकलको सेलिङ प्राइस चाहिँ तपाईँको 15,000 छ and the commission amount is 1500 भनौँ न, यसै कमिसन अमाउन्ट चाहिँ तपाईँहरूलाई 1500 दिएको छ। अब के फाइन्ड गर्नु पऱ्यो त तपाईँले कमिसन रेट फाइन्ड गर्नु पऱ्यो है त। अब टोटल सेल्स भनेको तपाईँको 15,000 भइहाल्यो अनि हाम्रो कमिसन अमाउन्ट भनेको 1500 दिएको छ र अघिको फर्मुला अनुसार हाम्रो कमिसन रेट भनेको के थियो त, commission amount divide by sales. यो सेल्स भनेको सरी यो एसपी भनेको चाहिँ तपाईँको टोटल सेल्स है त, सेलिङ प्राइस भनौँ यसलाई। नर्मली यसलाई चाहिँ तपाईँले सेलिङ प्राइस भनेर पनि बुझ्नुहुन्छ है, यो चाहिँ सेलिङ प्राइस पनि भनौँ न यसलाई है त, एसपी। ओके, यो तपाईँको क्यालकुलेसन गर्दाखेरि चाहिँ 10% आउँछ है, यो 10% चाहिँ तपाईँको कमिसन रेट भयो है त। अब अर्को एउटा यहाँ एक्जाम्पल हेरौँ। For example the monthly salary of employee working in a shop, कुनै एउटा सपमा चाहिँ एउटा इम्प्लोइ काम गर्छ र उसको मन्थली स्यालेरी चाहिँ तपाईँको 22,000 छ है। त्यसको साथसाथै 0.75% कमिसन चाहिँ उसलाई प्रोभाइड गरिएको छ। यदि उसले मन्थली सेल्स चाहिँ होइन 10 लाख को गर्यो भने उसलाई चाहिँ 0.75 होइन पर्सेन्ट चाहिँ कमिसन दिने गरिएको छ भने। Okay, if the sales of the shop in a month is 16 lakh होइन 16,65,000, find the monthly income of the employee भनेको छ। अब तपाईँले चाहिँ यहाँ के झिक्नु पऱ्यो त, यसको टोटल इन्कम झिक्नु पऱ्यो, यो इम्प्लोइको टोटल इन्कमलाई क्यालकुलेट गर्नु पऱ्यो है त। ओके, अब यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु तपाईँको मन्थली स्यालेरी दिएको छ, उसको मन्थली स्यालेरी भनेको 22,000। त्यस्तै गरेर कमिसन रेट, हामीलाई कमिसन रेट दिएको छ, this is commission rate 0.75%। अनि मन्थली सेलिङ, अब त्यो महिनामा टोटल सेल्स कति भयो त भन्दाखेरि this is the total sales है, यो मन्थली सेल्स भनौँ न, अहिले चाहिँ तपाईँको मन्थली बेसिसमा क्यालकुलेट गरेको छ। अब टोटल सेल्स चाहिँ उसको 16 लाख होइन 65,000 भयो अरे, 16,65,000। अब मन्थली सेलिङ मोर देन 10 लाख्समा चाहिँ हामीले के भनेको छौँ त यहाँ 0.75%को कमिसन दिने भनेको छौँ। अब तपाईँको टोटल सेल्स चाहिँ 16,65,000 भयो, which is more than 10 lakh है त, 10 लाख्सको सेल्सभन्दा बढी भयो भनेपछि अब यसको चाहिँ तपाईँले होइन कतिले बढी भयो भन्दाखेरि यो 6,65,000ले बढी भयो भनेको तपाईँको चाहिँ टोटल सेल्स यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि है टोटल सेल्सबाट होइन कतिमा कमिसन दिने त भन्दाखेरि कमिसन यहाँ एलोएबल कमिसन भनौँ न होइन, एलोएबल कमिसन अमाउन्ट है त, कमिसन अमाउन्ट चाहिँ मैले यहाँ घटाएको छु भनेको कतिसम्मको लागि कमिसन दिने भन्दाखेरि 10 लाखसम्मको लागि, 10 लाखभन्दा बढीको लागि चाहिँ कमिसन दिने भनेको छ। अब कतिले बढी भयो भन्दाखेरि तपाईँको 6,65,000ले बढी भयो हो। अब यसैमा चाहिँ हामी कमिसन चार्ज गर्छौँ है त, भनेको 0.75ले होइन 6,65,000मा चाहिँ कमिसन चार्ज गर्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो तपाईँको क्यालकुलेसन गरेको छु मैले यहाँ है, हामीले यसमा चाहिँ कमिसन चार्ज गऱ्यो यो प्राइसमा चाहिँ तपाईँको कमिसन चाहिँ 4,987.50 आयो है त। यो चाहिँ उसको टोटल कमिसन पायो उसले है त्यो सेल्स गरे बापत। र उसको मन्थली इन्कम भनेको चाहिँ टोटल मन्थली इन्कम भनेको चाहिँ उसको basic salary plus commission amount है, यो चाहिँ अघि हाम्रो फर्मुला अनुसार भनेपछि 26,987.50 चाहिँ उसको के हुँदो रहेछ त मन्थली टोटल इन्कम हुँदो रहेछ है। ओके, अब यहाँ एउटा होमवर्क दिएको छु मैले तपाईँहरूलाई। A building owner fixed cost of his building at rupees 1 crore होइन 50 lakh and the price above the fixed cost goes to an agent भनेको चाहिँ अब यहाँ चाहिँ एउटा एजेन्ट छ। अब त्यो एजेन्टलाई चाहिँ तपाईँले 1 करोड 50 लाखभन्दा बढीमा त्यो घर बेच्यो भने चाहिँ होइन त्यो 1 करोड भनौँ न फिक्स कस्ट चाहिँ तपाईँले यो 1 करोड 50 लाख चाहिँ त्यो हाउस ओनरलाई दिनु पऱ्यो, बिल्डिङ ओनरलाई, अनि त्योभन्दा बढी उसले जतिमा सेल्स गर्छ त्यो चाहिँ उसको कमिसन अमाउन्ट भयो है त। अब if the agent sold it for 1% more than the fix price भनेपछि यहाँ तपाईँले यो फिक्स प्राइस यो 1 करोड 50 लाखको 1% गर्नुपर्छ है त। तपाईँले यसको 1% गर्दाखेरि कति आउँछ भन्दाखेरि तपाईँको 1,50,000 समथिङ आउँछ है। यो चाहिँ 1,50,000 आउँछ। यो चाहिँ उसको कमिसन अमाउन्ट हुन्छ है। यो चाहिँ उसको कमिसन अमाउन्ट भयो। यो कमिसन अमाउन्ट चाहिँ अब यहाँ कमिसन रेट फाइन्ड गर भनेको छ है त। कमिसन अमाउन्ट आइसक्यो, अब उसको टोटल सेल्स कति भयो इन्टु 100% गर्नु पऱ्यो तपाईँले है त कमिसन रेटको लागि है। यो चाहिँ तपाईँलाई होमवर्क दिएको छु मैले। अब नेक्स्ट च्याप्टरमा जाउँ हामी, भनेको नेक्स्ट टपिकमा। अब हाम्रो नेक्स्ट टपिक चाहिँ छ बोनस। अब बोनस भनेको के हो भन्दाखेरि if a business organizations or a company earns profit है, कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनले चाहिँ तपाईँको भनौँ न एनुअल बेसिसमा चाहिँ तपाईँको प्रफिट अर्न गर्छ भने त्यो प्रफिटको सर्टेन पर्सेन्टेज चाहिँ त्यहाँको इम्प्लोइहरूलाई चाहिँ उसले एज एन इन्सेन्टिभ प्रोभाइड गरेको हुन्छ। अब त्यही इन्सेन्टिभ अमाउन्टलाई चाहिँ उसको भनौँ न त्यो कम्पनीले दिएको बोनस भनेर हामीले बुझ्न सक्छौँ है त। ओके, अब यहाँ बोनसलाई कसरी क्यालकुलेट गर्ने भनेर मैले यहाँ एउटा फर्मुला दिएको छु। Bonus receive by each employee. अब त्यो कम्पनीमा काम गर्ने प्रत्येक इम्प्लोइले कति बोनस पाउँछ भन्दाखेरि टोटल बोनस। अब टोटल बोनस कति बाँड्ने भनेको छ र नम्बर अफ इम्प्लोइ कति छ त। जस्तै टोटल बोनस चाहिँ फर इक्जाम्पल 20,000 भयो अनि नम्बर अफ इम्प्लोइ चाहिँ तपाईँको चाहिँ 10जना भयो भने प्रत्येकले कति पाउने भयो त 2,000को दरले बोनस पाउने भयो है त। भनेको मतलब चाहिँ 20,000 चाहिँ तपाईँको टोटल बोनस भयो अरे, अनि तपाईँको टोटल इम्प्लोइ चाहिँ 10जना छन् भने प्रत्येकले कति पाउने भयो त तपाईँको 2,000को रेन्जमा चाहिँ बोनस पाउने भयो है त। अनि रेट अफ बोनस भनेको चाहिँ तपाईँको टोटल बोनस कति पाउँछन् divide by total profit into 100% है। तपाईँको टोटल बोनस फर इक्जाम्पल तपाईँको टोटल प्रफिट चाहिँ यहाँ चाहिँ 40,000 भयो अरे, टोटल प्रफिट चाहिँ 40,000 भयो। अनि त्यसपछि तपाईँको टोटल बोनस अघि हामीले लिएको इक्जाम्पलमा 20,000 छ है। अब तपाईँको टोटल प्रफिट चाहिँ यहाँ 40,000 भयो होइन, 40। अब यहाँ तपाईँको कति पर्सेन्टेज चाहिँ बोनस बाँड्यो भन्दाखेरि तपाईँको यो 2 जान्छ भनेपछि 50% भनौँ न, लगभग 50%ले चाहिँ बोनस बाँड्ने भयो है त। यहाँ बोनस रेट भनेको चाहिँ हामीले यसरी क्यालकुलेट गर्छौँ है। यो तपाईँको 20,000को यो जेरो, यो जेरो क्यान्सल भयो, 2 2 टाइम्स अनि 2 50 टाइम्स 100 भनेपछि 50%ले चाहिँ तपाईँको बोनस बाँड्ने भयो। यसलाई चाहिँ हामी बोनस रेट भन्छौँ है त। अब यहाँ एउटा वर्कआउट इक्जाम्पल हेरौँ बोनसलाई कसरी क्यालकुलेट गर्ने भनेर। For example a company decided to distribute 8% of its annual profit है त। जहिले पनि बोनस चाहिँ तपाईँको कुनै पनि कम्पनीले कति प्रफिट गर्यो त एनुअली बेसिसमा होइन, हो त्यो बेसिसमा आधार भएर चाहिँ हामीले बोनस क्यालकुलेट गर्छौँ है। अब यहाँ चाहिँ distribute 8% of its annual profit 10,50,000 among its 100 employee। अब यहाँ तपाईँको नम्बर अफ इम्प्लोइ पनि दिएको छ है त। तपाईँको यो केसमा चाहिँ एनुअल प्रफिट भनेको 10,50,000 छ अनि कतिलाई बाँड्ने भनेको छ त 100 इम्प्लोइजलाई बाँड्ने भनेको चाहिँ नम्बर अफ इम्प्लोइज पनि दिएको छ है त।
equally as a bonus. How much bonus does each employee receive भनेको छ। अब बोनस चाहिँ कति रिसिभ गर्यो त भन्दाखेरि अब यो टोटल प्रोफिटको चाहिँ तपाईँले 8% गर्नुपर्छ है। भनेको यहाँ तपाईँको एनुअल प्रफिट भनेको 10,50,000 भइहाल्यो, नम्बर अफ इम्प्लोइ चाहिँ तपाईँको 100 छ। अनि टोटल बोनस अमाउन्ट, अब बोनस अमाउन्ट हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि त्यो टोटल प्रोफिटको चाहिँ कति पर्सेन्ट बोनस दिने त भन्दाखेरि यहाँ तपाईँको 8% बोनस दिने भनेको छ हो। त्यही 8% अफ तपाईँको टोटल प्रफिट गर्दाखेरि चाहिँ होइन, अथवा एनुअल प्रफिट गर्दाखेरि चाहिँ हाम्रो 84,000 आउँदो रहेछ। अब 84,000 आयो भनेपछि bonus receive by each employee according to that formula is 84,000 divided by 100 गर्दाखेरि हाम्रो चाहिँ 840 आउँदो रहेछ है। भनेपछि प्रत्येक इम्प्लोइले 100जना इम्प्लोइले तपाईँको कति बोनस पाउने भयो त 840को दरले बोनस पाउने भयो है त। अब यहाँ एउटा होमवर्क दिएको छु मैले तपाईँहरूलाई। Hotel gains rupees 60 lakh in year भनेर चाहिँ यो 60 लाख चाहिँ उसको के भयो त टोटल एनुअल प्रफिट भयो क्या। यसलाई चाहिँ तपाईँले एनुअल प्रफिट भनेर लेख्न सक्नुहुन्छ है। Okay, this is your annual profit भनेको इयरली प्रफिट भनौँ न होइन। अब यो इयरली प्रफिटबाट चाहिँ it distributed certain percentage of profit to its 45 staffs equally भनेको छ। यहाँ नम्बर अफ स्टाफ पनि दिएको छ तपाईँलाई, नम्बर अफ स्टाफ चाहिँ 45 छ। अब सर्टेन पर्सेन्टेज भनेको छ, तपाईँले यहाँ कति पर्सेन्टेजले बोनस बाँड्ने त्यो चाहिँ भनेको छैन है त। अनि यहाँ के भनेको छ भने if each staffs gets rupees 60,000 भनेको छ, प्रत्येक स्टाफले पाउने बोनस भनेको चाहिँ 60,000 छ भने अब find the rate of bonus भनेपछि तपाईँले यहाँ चाहिँ बोनसको रेट क्यालकुलेट गर्नु पऱ्यो है त। कति पर्सेन्टेजले बोनस बाँडेको रहेछ भनेपछि सर्टेन पर्सेन्टेज भनेपछि त्यो प्रफिटको सर्टेन पर्सेन्टेज, यसलाई चाहिँ एक्स पर्सेन्टेज अफ होइन तपाईँले प्रफिट गर्नु पऱ्यो। अनि त्यसपछि यो एक्सको भ्यालु चाहिँ तपाईँले यहाँ क्यालकुलेट गरेर झिक्नु पऱ्यो है त अकर्डिङ टु the conditions. अब हामी नेक्स्ट टपिकमा जाउँ, हाम्रो डिभिडेन्ड छ। अब डिभिडेन्ड भनेको चाहिँ के हो भन्दाखेरि share holders of any company or profit motive organizations receive some amount भनेको छ है त। Receive some amount of profit earn by company or organizations भनेको छ। Such amount receive by share holders is called dividend. अब यो डिभिडेन्ड चाहिँ तपाईँको नर्मल्ली क्यास सेयर अथवा चाहिँ कहिलेकाहीँ भनौँ न दुइटै तर्फबाट पनि दिन सक्छन्। जस्तै कुनै एउटा कम्पनी छ, त्यो कम्पनीमा चाहिँ तपाईँको सेयर छ भने you are the share holder of that company. अनि त्यो कम्पनीले चाहिँ तपाईँको एनुअली बेसिसमा केही प्रफिट गर्यो भने त्यो प्रफिट बापत चाहिँ तपाईँलाई सर्टेन पर्सेन्टेज अथवा सर्टेन सेयर दिने हो कि चाहिँ क्यास दिने हो कि होइन, यसरी चाहिँ दिन्छन् हो, त्यसलाई नै तपाईँको डिभिडेन्ड भन्छ है त। अब यहाँ डिभिडेन्ड कसरी क्यालकुलेट गर्ने मैले यहाँ चाहिँ एउटा फर्मुला लेखिदिएको छु है। अब टोटल क्यापिटल अफ कम्पनी भनेको चाहिँ त्यो कम्पनीको टोटल क्यापिटल चाहिँ हामीले कसरी पहिला क्यालकुलेट गर्छौँ भन्दाखेरि त्यो कम्पनीको सेयर कति छ त, भ्यालु अफ इच सेयर, र त्यो सेयर चाहिँ कतिवटा छ त, कम्पनीको कतिवटा सेयर छ र त्यो सेयर चाहिँ कति रुपियाँको छ त भनेको मात्र। जस्तै तपाईँसँग त्यो कम्पनी, तपाईँको एउटा कम्पनी छ, तपाईँको कम्पनीमा चाहिँ 50,000को सेयर छ भनौँ होइन, अनि प्रत्येक सेयर चाहिँ तपाईँको 100 रुपियाँको एउटा हो भने अब तपाईँको टोटल कम्पनीको भ्यालु कति भयो भन्दाखेरि 50,000 इन्टु के गर्नु पऱ्यो त 100 गर्नु पऱ्यो। यो भनेको चाहिँ तपाईँको कति आउँछ त 1 10 100,000 10,000 लाख भनेपछि 5 लाख समथिङ कति आउने भयो त। ओके, यो चाहिँ तपाईँको कति आउने भयो त 1 2 3 4 5 6, 1 2 3 4 5 6 भनेपछि 5 लाख हुने भयो तपाईँको कम्पनीको भ्यालु चाहिँ है त। अब पर सेयर प्रफिट भनेको चाहिँ, पर सेयर प्रफिट भनेको total profit divide by number of shares है, यो तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अनि रेट अफ डिभिडेन्ड भनेको चाहिँ total dividend by total profit into 100%। त्यस्तै गरेर हाम्रो टोटल डिभिडेन्ड भनेको चाहिँ dividend per share into total number of shares है त। अब यहाँ डिभिडेन्ड कसरी क्यालकुलेट गर्ने मैले एउटा वर्कआउट इक्जाम्पल्सबाट तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु। The net profit of a hydro power company is rupees 20 crore भनेको छ है। अब त्यो हाइड्रो पावर, कुनै एउटा हाइड्रो पावर कम्पनीको चाहिँ तपाईँको एनुअल नेट प्रफिट चाहिँ 20 करोड छ है। If 15% of profit is distributed, त्यो 20 करोडको प्रफिटको चाहिँ 15% चाहिँ एज अ सेयर होल्डरलाई चाहिँ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गरिरहेछ भने टोटल डिभिडेन्ड कति डिस्ट्रिब्युट गर्यो त हामीले त्यो क्यालकुलेट गर्नु पऱ्यो। भनेपछि नेट प्रफिट भनेको तपाईँको 20 करोड छ र त्यसको चाहिँ 15%ले गर्दाखेरि हाम्रो टोटल डिभिडेन्ड कति आउने भयो त 3 करोड आउने भयो। भनेपछि 3 करोड चाहिँ प्रत्येक सेयर होल्डरलाई इक्वली डिभाइड गर्ने। अब इक्वली डिभाइड गर्ने हो कि अब बढी सेयर हुनेलाई बढी पर्सेन्टेजबाट डिभाइड गर्ने हो कि it depends upon the company है। तर अहिले हाम्रो टोटल डिस्ट्रिब्युटेड डिभिडेन्ड भनेको चाहिँ 3 करोड आयो है त यसमा। अब त्यस्तै गरेर अर्को एउटा यहाँ इक्जाम्पल हेरौँ। Okay, a company earn rupees 6 crore profit in a year भनेको छ। If the company distributed total amount of rupees 30 lakhs as a dividend to all its shareholders, find the rate of dividend भनेको चाहिँ अब यहाँ चाहिँ तपाईँले टोटल प्रफिट 6 करोड दिएको छ है। त्यस्तै गरेर टोटल अमाउन्ट अफ डिभिडेन्ड पनि दिएको छ। अब यहाँ चाहिँ हामीले रेट अफ डिभिडेन्ड क्यालकुलेट गर्नु पऱ्यो। अब रेट अफ डिभिडेन्ड हाम्रो अकर्डिङ टु the formula भनेको total amount of dividend divided by total profit into 100%। अब टोटल अमाउन्ट अफ डिभिडेन्ड भनेको तपाईँको चाहिँ 30 लाख छ अनि टोटल प्रफिट भनेको चाहिँ 6 करोड छ है त। अब हाम्रो कति आउँदो रहेछ त डिभिडेन्डको रेट है त, त्यो हामीले क्यालकुलेट गरौँ यहाँ। अब त्यो फर्मुलाबाट भ्यालु हामीले सब्सटिट्युट गर्दाखेरि यो चाहिँ तपाईँको 30 लाख डिभाइड बाई 6 करोड गर्दाखेरि इन्टु 100% गर्दाखेरि हाम्रो 5% आउँदो रहेछ। भनेपछि त्यो कम्पनीले 6 लाख प्रफिटबाट चाहिँ 5% डिभिडेन्ड चाहिँ प्रत्येक सेयर होल्डरलाई बाँड्ने रहेछ है त। हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँहरूलाई यहाँ एउटा होमवर्क मैले दिएको छु। A travel agency distributed 20% of its profit भनेपछि उसको प्रफिट, एनुअल प्रफिट कति भएको छ हामीलाई यहाँ थाहा छैन, यो क्वेसन्सले हामीलाई दिएको छैन, तर त्यो एनुअल प्रफिटको चाहिँ 20% चाहिँ उसले डिभिडेन्ड बाँड्दैछ है त। भनेपछि कतिजनाले बाँड्दैछ भन्दाखेरि 200 जना सेयर होल्डरलाई बाँड्दैछ इक्वल्ली है, यहाँ चाहिँ इक्वल्ली भनेको छ। Okay, if the dividend receive by each share holder, अब प्रत्येक सेयर होल्डरले 30,000 पायो भनेपछि 200 जनाले कति पायो भन्दाखेरि 200 इन्टु 30,000 तपाईँले गर्नु पऱ्यो। त्यस्तै गरेर calculate the total profit of the travel agency भनेपछि त्यो ट्राभल एजेन्सीको तपाईँले के झिक्नु पऱ्यो त, एनुअल प्रफिट अथवा टोटल प्रफिट चाहिँ तपाईँले यहाँ क्यालकुलेट गरेर झिक्नु पऱ्यो है त। हस् त, आजको लागि यति नै गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? अब तपाईँको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। अब हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ as usual learning@dorwork.edu.np हो। अब अर्को कक्षामा चाहिँ अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।